ट्रफी लिनु। अब त्यसै गरी फर्स्ट रनर अपलाई चेक हस्तान्तरण गर्नुहुन गोविन्द गुरुङ, सिइओ कृषि विकास ब्याङ्कलाई अनुरोध गर्दछु। फर्स्ट रनर अपलाई बबिता, तपाईँको चेक तयार छ। विजेता।
दार्जिलिङ हेरिरहनुहुने सम्पूर्ण महानुभावहरूलाई भर्खरै मात्र रियालिटी सो नेपाल आइडलमा प्रतिस्पर्धी गर्नुहुने हाम्रा कन्टेस्टेन्टहरू माझमा फर्स्ट रनर अप हुनुभएका हाम्रो अति आदरणीय साथै सम्पूर्ण जनताको प्रिय हाम्रो बबिता थापा मगरज्यू हामी समक्षमा यहाँ हुनुहुन्छ। सर्वप्रथम त हामी उहाँलाई आजको यस विजय हुनुभएकोमा बधाई दिन चाहन्छौँ। अनि उहाँको जुन साङ्गीतिक यात्रा जुन थियो त्यसको अलिकति विषयमा तपाईँलाई कस्तो फिल भइरहेको छ होइन, त्यसको विषयमा अलिकति जानकारी हजुरले राखिदिनुहुन्छ भन्ने हामी आशा साँचेका छौँ।
Thank you so much. First of all, नमस्ते सबैजनालाई। म बबिता थापा मगर, नेपाल आईडल सिजन-६ को फर्स्ट रनर अप। अनि म चाहिँ सिक्किमबाट हो। अनि मैले म्युजिक सिकेको चाहिँ 9 इयर्स भयो, फर्मली सिकेको।
तपाईँ कहाँबाट सिक्नु भएको म्युजिक?
म सिक्किम साङखोलाबाट।
साङखोला। कसको तपाईँको टिचर को हुनुहुन्थ्यो?
मेरो टिचर चाहिँ, मेरो गुरुहरू धेरै हुनुहुन्छ। अनि मेरो मेन्टरको नाम लिनु पर्दाखेरि चाहिँ रिमन्ती राई चाहिँ मेरो मेन्टर हुनुहुन्छ। अनि मैले उहाँकोबाट सिकेको हो। अनि रिमन्ती सङ्गीत एकाडेमीबाट सिकेको हो। अनि मैले त्यहाँबाट फर्मल ट्रेनिङ लिएको नै 9 इयर्स भयो।
हजुर।
अनि अहिले पनि लिँदैछु त्यहाँबाट नै। अनि नेपाल आईडल सिजन-६ को जर्नी एकदमै राम्रो भयो। हामीले धेरै कुरा सिक्यौँ अनि सिक्यौँ प्लस हामीले धेरै बन्डिङ्सहरू बनायौँ अनि धेरै साथीहरू पनि बनायौँ। एकदमै राम्रो भयो। अनि नेपाल आईडल सिजन-६ को थ्रुबाट मैले धेरै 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 मेरो फ्यान्सहरू पनि, मैले फ्यान्सहरूसँग पनि भेटाएँ। अनि मेरो सपोर्टर्सहरू अनि मलाई माया गरिदिनु हुने सबैजना।
जुन तपाईँले हेरिरहेको छ उनीहरूलाई के मेसेज दिनु चाहनुहुन्छ?
हामीलाई टिभीमा हेरिरहने भोटर्स जसले मलाई भोट गरेर फाइनलसम्म पुर्याइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँको यो जर्नी कस्तो रह्यो?
यो जर्नी एकदमै राम्रो थियो। धेरै कुरा सिक्यौँ हामीले, धेरैलाई मिस पनि गऱ्यौँ। हामी साथीहरू धेरै थियो सुरुदेखि, हामी फाइनलसम्म 5जना मात्रै थियौँ हामी। अनि त्यो यात्रामा हामीले धेरै कुरा सिक्यौँ।
तपाईँको कम्पिटिटरहरू कस्तो थियो?
हाम्रो कम्पिटिटर्स एकदमै ट्यालेन्टेड सिङ्गर्सहरू आउनुभएको थियो। डिफ्रेन्ट प्लेसेसबाट, डिफ्रेन्ट कल्चरबाट आउनुभएको थियो। अनि एकदमै टफ थियो कम्पिटिसन चाहिँ।
कम्पिटिसनमा तपाईँलाई सबभन्दा टफ कसको मिन्स फाइट तपाईँलाई दिने चाहिँ को थियो?
सबसे ठुलो कम्पिटिटर
हजुर,
त्यो चाहिँ म आफूले आफूलाई भन्न चाहन्छु।
राम्रो।
म नै मेरो लागि एकदमै ठुलो कम्पिटिटर हो भन्न चाहन्छु।
अभिनयको जुन तपाईँको प्रस्तुति भएको थियो त्यो क्षण कस्तो थियो?
अभिनय अनि मेरो प्रस्तुति फर्स्ट डुएट सङ थियो। अनि हामीले स्टेज पर्फर्मेन्स पनि दिएको थियौँ। अनि त्यो सबै प्लानिङ गर्ने अभिनय नै थियो। अनि एकदमै राम्रो थियो। मेरो त्यो फर्स्ट टाइम पनि थियो त्यसरी पर्फर्म गर्दै गाउनु भनेको एकदमै नयाँ कुरा थियो मेरो लागि। अनि मैले उसकोबाट धेरै सिक्नु पनि पाएँ। त्यसको लागि एकदमै आफूले आफूलाई भाग्यमानी ठान्छु।
अभिनय कतिको अनुभवी थियो? अलिकति तपाईँले त्यो साझा तपाईँले साझ्नु सक्नुहुन्छ?
अभिनय चाहिँ एकदमै ट्यालेन्टेड सिङ्गर दार्जिलिङबाट। अनि उसको पर्सनालिटी एकदमै राम्रो, अनि उसको डेडिकेसन टुवर्ड्स म्युजिक एकदमै राम्रो, इन्सपाइरिङ छ। अनि as a friend, as a brother पनि एकदमै सबैजनालाई आजसम्म हामीलाई हाम्रो म्युजिकल जर्नीमा सपोर्ट अनि माया दिनुभएकोमा एकदमै धन्यवाद। अब नेपाल आईडल पनि सकिसक्यो। अब हाम्रो म्युजिकल जर्नीको एउटा नयाँ सुरुवात भइसकेको छ। अनि हामी सबैजनाले हजुरहरूको आशीर्वाद, माया साँचेको छौँ।
हामीले सुन्नु भएको छ तपाईँ एउटा मुभीमा पनि सङ गर्नुहुँदैछ।
त्यो पिक्चरको नाम के होला?
त्यो पिक्चरको नाम चाहिँ धागो हो। अनि यो चाहिँ फिल्म म्याग्नेटबाट आउँदैछ। यो नोभेम्बर 14 तारिक रिलिज हुँदैछ।
यो के नेपालको हो कि इन्डियाको हो?
यो इन्डियन नेपाली फिल्म हो, भारतीय नेपाली चलचित्र।
अच्छा अच्छा।
अनि यसमा
आफ्नो कुनै धुन छ भने हामीलाई सुनाउनुहोस् न।
त्यो धुन सुनाउनु अगाडि म यो धुनको बारेमा भन्न चाहन्छु। म अनि मेरो साथी सिमरन गुरुङ चाहिँ माउन्टेन सिस्टर्स भनेर जानिन्छ। अनि हाम्रो चाहिँ फर्स्ट डुएट सङ आएको छ चुपचाप भनेर।
अच्छा अच्छा,
हजुरहरूले सुन्नुभएको छैन भने सुनिदिनु होला।
हुन्छ,
सबै कुरा मायाको चुपचाप सहिदिए, सबै कुरा मायाको चुपचाप सहिदिए, म जितेर पनि तिम्रो लागि चुपचाप हारिदिए, सबै कुरा मायाको चुपचाप सहिदिए।
दामी दामी दामी।
Thank you.
At last जनतालाई के मेसेज दिनु चाहनुहुन्छ?
जनतालाई मेसेज भन्दाखेरि पनि म thank you दिन चाहन्छु यति धेरै माया अनि सपोर्टको लागि। अनि हाम्रो म्युजिकल जर्नीमा हजुरहरू डे वानदेखि सामेल हुनुहुन्छ, यसरी नै सपोर्ट गरिदिइरहनु होला भन्ने रिक्वेस्ट गर्न चाहन्छु।
Thank you.